आज निवेदन साथ हाजिर भएका प्रतिवादी छविलाल जोशीको बयान कार्य सम्पन्न भई थुनचेक आदेश समेत आइसकेको अवस्था छ। यस मुद्दामा वादी नेपाल सरकारको तर्फबाट उपस्थित विद्वान जिल्ला न्यायाधिवक्ता श्री प्रेमराज पौडेल, त्यसै गरी सहायक जिल्ला न्यायाधिवक्ता श्री गोकर्णराज घिमिरे र प्रतिवादी छविलाल जोशीको तर्फबाट उपस्थित विद्वान अधिवक्ता श्री मनोज कुमार चौधरी र श्री अपूर्व खतिवडाले बहस गर्नुभयो। अनि यसको आदेशको संक्षिप्त विवरण यस प्रकार छ। प्रतिवादीले जानी जानी अभियोग भार बमोजिमको कसुर नगरेको विश्वास गर्नुपर्ने मनासिब आधार नदेखिँदा पछि प्रमाण परीक्षण गर्दै जाँदा ठहरे बमोजिम हुने नै हुँदा हाललाई मुलुकी फौजदारी कार्यविधि संहिता 2074को दफा 67 बमोजिम कानुन बमोजिमको थुना पुर्जी दिई थुनामा राख्न स्थानीय कारागार कार्यालयमा पठाउनु भन्ने आदेश भएको छ।